आयुषलाई चाहिँ उसको मम्मी नानु सिंहले मानहानिको मुद्दा हाल्नु भएको रहेछ। मैले एउटी आमाले आफ्नो सन्तानलाई कसरी त्यो कदमसम्म चाल्न सक्छ क्या?
सिंह ठकुरी भाइ, सक्छौ भने आमालाई सँगै राख्ने कोसिस गर, सक्दैनौ भने पनि यसरी आमालाई रुवाउने काम नगर। आमा
काठमाडौँ जिल्ला अदालतमा आयुष र अलिजेको विरुद्धमा गाली बेइज्जतीको मुद्दा हालिछन्, होइन?
मुद्दा लाउने, उता दुश्मनसँग मिल्ने, छोरालाई नराम्रो भन्ने सकेर के काट्ने होइन, कस्तो कस्तो आमा देख्न पाइन्छ क्या।
आमाले है आफ्नै छोरालाई केस हालेको क्या, आयुष भाइलाई र एलिजे बहिनीलाई चाहिँ केस हालेको क्या, कसरी हाल्न सक्छ क्या आफ्नो?
नानु सिंह ठकुरी दिदीले आयुषलाई चाहिँ अहिले मानहानिको मुद्दा चाहिँ जिल्ला अदालतमा चाहिँ दर्ता गरेर आउनुभएको रहेछ है। अनि
आयुषलाई चाहिँ उसको मम्मी नानु सिंहले मानहानिको मुद्दा हाल्नु भएको रहेछ। मैले हिजो बेलुकै भिडियो हेरेको थिएँ अनि यो भिडियो हेरिसकेपछि चाहिँ मेरो मनमा चाहिँ एउटै मात्रै कुरा खेलिरहेको छ क्या, एउटी आमाले आफ्नो सन्तानलाई कसरी त्यो कदमसम्म चाल्न सक्छ क्या। आफ्नो सन्तान हो नि त, आफ्नो मुटुको टुक्रा हो नि त, होइन? कुरा मिलेन, होइन, अब एक आपसमा जमेन, बच्चाले आफूले भनेको सुनेन, जे भए पनि आफूले जन्माएको छोरा हो नि त, उसको खुसीमा पो आफू खुसी हुनु पर्यो त। म पनि एउटा बच्चाको आमा हो, होइन, थाहा छ एउटा बच्चा, होइन, जन्माउन, उसलाई हुर्काउन, स्याहार सुसार गर्न हरेक कुराहरू एकदमै गाह्रो छ, होइन? त्यही पनि तपाईँलाई त एउटा श्रीमानको छत्र छाया बिना एक्लै त्यो सबै कुराहरू गर्न कति गाह्रो भयो होला है। तर जे भए पनि हामी आमाहरूको एउटा अल्टिमेट गोल, हाम्रो एउटा चाहना भनेको त त्यही सन्तान खुसी भएको हेर्न चाहने होइन र? हुन त तपाईँहरू यो आमा छोराको कुराकानी, होइन, जुन कोठाभित्र, बन्द कोठाभित्र हुनु पर्थ्यो नि, यो बाहिर आउनु नै एकदमै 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 गलत भयो। किन भन्दा जबसम्म घरको झगडा घरभित्र नै रहन्छ नि, बाहिरको मान्छे जबसम्म त्यो झगडामा इन्ट्री भएको हुँदैन नि, हरेक कुराहरू चाहिँ मनबाट सोचिन्छ, होइन? अनि एकअर्कालाई जस्तै भए पनि अलिकति इज्जत हुन्छ नि त, अनि अलिकति एउटा डराइन्छ, एउटा हच्किन्छ, होइन? तर जब यो घरको झगडामा चाहिँ बाहिर तेस्रो मान्छेहरू मुसिन थाल्छन्, बाहिर आउट हुन्छ नि, तब चाहिँ कस्तो हुँदो रहेछ भने एकअर्काप्रति माया हुँदा हुँदै पनि, होइन, अब मान्छेले उचाल्ने पछार्ने गर्न थाल्छ नि त, अनि आफूलाई प्रुभ गर्नतर्फ लागिने रहेछ क्या। मेरो विचारमा चाहिँ नि आमा छोराको लडाइँ, होइन, यो बाउ छोराको लडाइँ, होइन, जसले हारे पनि जसले जिते पनि एउटै हो क्या कुरा। म चाहिँ, होइन, तपाईँहरू दुईजना मध्ये हर कोही एकजना जो चाहिँ झुकेर, होइन, सम्बन्ध जसले जोगाउनुहुन्छ, जसले सुधार गर्नुहुन्छ नि, त्यो मान्छे चाहिँ सबभन्दा बढी सही देख्छु।
आयुष सिंह ठकुरी भाइ, सक्छौ भने आमालाई सँगै राख्ने कोसिस गर, सक्दैनौ भने पनि यसरी आमालाई रुवाउने काम नगर। आमाको यति बेला न माइती छ न श्रीमान छ, एउटा विधवा आमालाई भएको एउटा छोरो पनि टाढिँदैछ। यसरी आमालाई एक्लो बनाएर दिन रात रुवाउने काम नगर। सक्छौ आमालाई सँगै राख्ने कोसिस गर, सक्दैनौ भने पनि यो समाजमा आमालाई इज्जत र सम्मानका साथ बाँच्न सक्ने वातावरण सिर्जना गराइदेऊ। आज तिमीहरूको कारणले आमाले दिन रात टर्चर पाइरहेको छ, गाली बेइज्जती खाइरहेको छ। तिमीलाई माया गर्ने फ्यान फलोइङ सपोर्टरहरूले दिनरात आमालाई रन्डी भालु वेश्या भनिरहेको छ। एउटा छोराले आमाको गाली बेइज्जती, आमालाई रन्डी भालु वेश्या भनेको कसरी टुलु टुलु हेरेर बस्न सक्छ? मूक दर्शक बनेर छोराले हेरेर बस्न मिल्दैन। आमाको इज्जतको लागि, आमाको मायाको लागि एउटा छोराको कर्तव्य हो। एउटा टुरो छोरा, बाउपछिको घर धान्ने छोरा हौ तिमी। घर मिलाउने कसरी, जिम्मेवारी पुरा गर्ने कसरी, त्यो तिम्रो हातमा छ क्या। तिमीसँग पैसा छ, फ्यान फलोइङ छ, सपोर्टर छ, घर छ, बुढी छ, सबै छ, तर तिमीसँग आमा छैन यति बेला। आमाको जिउँदो हुँदैमा कदर गर। भोलि आमा मरेर गएपछि आमाको नाममा करोडौँ लाखौँ सहयोग गर्छु भने पनि त्यसको औचित्य हुँदैन क्या। एउटा छोराले आमाको यत्रो गाली बेइज्जती भइरहेको छ, त्यो हेरेर बस्न मिल्दैन क्या। आमा गलत नै किन नहोस्, आमा तिम्रो जन्म दिने आमा नै हो क्या। जसरी तिमी सानो हुँदा तिमीले गरेका गल्तीहरू, कमजोरीहरू, आमाले आफ्नो बच्चाले गरेको गल्ती कमजोरी जसरी लुकाउँछ, झाकचोप गर्छ नि, ठुलो भइसकेपछि आमाको गल्ती कमजोरीहरूलाई सोसल मिडियामा ल्याएर बेइज्जत गरेर इज्जत उछाल्ने काम नगर।
आफ्नै आमाले है आफ्नै छोरालाई केस हालेको क्या, आयुष भाइलाई र एलिजे बहिनीलाई चाहिँ केस हालेको क्या, कसरी हाल्न सक्छ क्या आफ्नै आमाले आफ्नै छोरालाई क्या? उनीहरूलाई त मनमुटाव भयो अलग कुरा हो, होइन, तर अहिले चाहिँ आफ्नै उहाँको नाम चाहिँ रामकुमारी सिंहबाट चाहिँ आयुष सिंहलाई भर्खरै ताजा अपडेट यार, कसले हाल्न सक्छ क्या आफ्नै छोरालाई आफ्नै आमाले क्या केस? अब मन नमिल्दाखेरि आमा छोरा अलग अलग बस्दा हुन्छ, होइन, तर अब आफ्नै छोरालाई केस हाल्नु भनेको त यो त not a small deal क्या, यो त एकदम बिग डिल भयो क्या। कुन चाहिँ आमा यस्तो हुन्छ होला क्या? म त पहिले नानु सिंहको है राम्रो मान्छे होला यताउति सोच्दै है, के गरेको क्या उहाँ सिस्टरले? तपाईँको पर्सनल कुरा हो भने चाहिँ दुईजना मिलेर सर्ट आउट गर्दा हुन्थ्यो क्या। यो टिकटकमा यस्तो रमिता किन देखायो क्या तपाईँले, नानु सिंह सिस्टरले तपाईँले है? आफ्नो छोरा भर्खर यति सानो उमेरमा यति इस्टाब्लिस गरिरहेको छ, कमसेकम सपोर्ट गर्नुपर्छ नि तपाईँले। मन मिलेन भन्दाखेरि उयो गर्दा हुन्थ्यो होइन? त्यसको लागि किन तपाईँले त्यस्तो गरेको क्या? केस गर्नुपर्छ भन्ने के छ? केस किन गरेको क्या तपाईँले? यो तपाईँको नमिल्दा टिकटकमा तपाईँको रमिता देखाएर यसरी केस गर्नैपर्छ भन्ने त छैन नि त तपाईँलाई। टिकटकमा कति मान्छेले त्यसै त कुरा काट्न जान्दैन, तीमाथि यत्रो केस गरेर हेर त। ल आयुष भाइ एकदम स्ट्रङ हौ होइन, अब तिमीलाई के भन्नु, तिमी यति बुझ्ने मान्छे छौ। अब एकदम स्याड न्युज आयो क्या यो चाहिँ। म त अहिले राति ठ्याक्कै ड्युटीबाट आइरहेको थिएँ है, ठ्याक्कै स्याड भयो क्या म चाहिँ।
होइन, नानु सिंह ठकुरीले एकचोटि रिथिङ्क गरे भए चाहिँ हुन्थ्यो कि होइन? काठमाडौँ जिल्ला अदालतमा आयुष र अलिजेको विरुद्धमा गाली बेइज्जतीको मुद्दा हालिछिन् होइन। अब साइबरतिर कहाँ कहाँ पनि जाने रे भन्ने कुराहरू पनि सुनिन्छ। एउटा परिवारभित्रको कुरा, त्यहाँमाथि आमा भने त सागरै जस्तो हुन्छ कि, त्यो आयुष बच्चै हो मान्छे होइन। उसले त्यहाँमाथि त्यत्रो ठुलो गाली बेइज्जती उसलाई घिस्याएर मुद्दा मामलामै त्यो बच्चालाई ल्याउनु पर्ने भन्ने जस्तो अवस्था चाहिँ हो जस्तो मलाई लाग्दैन है। यद्यपि पहिला चाहिँ आयुषले आफ्नो आमा नानु सिंहको बारेमा, त्यो आमाको पनि अर्को बच्चा छ, उनी घरमा नआए पनि के भयो त भनेर अलिजेसँग त्यो नयाँ घर किन्दाखेरि मस्ती मनाएकोमा चाहिँ त्यहाँ मैले पनि दुःख व्यक्त गरेको थिएँ होइन। आमालाई अलिकति झुकेर भए पनि सम्मान गर्नु पर्थ्यो हो केटा, के गरे यो भनेर चाहिँ होइन। तर अब यो कुरा त टरिसकेको थियो, पछि उनीहरूको फेरि पुनर्मिलन पनि भयो, हजुरआमाले पनि भूमिका खेलिन् होइन, सबै कुरा भइसकेको थियो। अनि हजुरआमाले पनि नातिलाई ल ठिक छ भनेर सबै भइसकेको अवस्था थियो। अनि त्यो पछाडि अब नानु सिंह एकदमै लाइभमा आएको आइ गर्ने, ढोक दिया भन्ने, एकदम लाइभमा आउने ढोक दिया भन्ने, एक किसिमले उनले पनि त्यो एउटा त्यो कुरालाई स्याचुरेट गर्दै गर्दै गइसकेको जस्तो अवस्था चाहिँ थियो होइन। फेरि अहिले अलिजेसँग विवाह भइसकेपछि अब छोराको खुसी नै आफ्नो खुसी हुनुपर्छ के परिवारको प्यारेन्टहरूको कतिपय केसमा के एउटा युवा मान्छे हो, आधुनिक समय सञ्जाल परिस्थिति परिवेश अनुसार उसले चाहिँ इन्टरनेसनल बिहा गरेको छ होइन, बाहिरबाट अर्को धर्म संस्कृतिको केटी बिहा गरेर ल्याएको छ, उनलाई त्यसैमै खुसी छ, उनीहरू दुईटा मिलेका छन्, गरी खाएका छन्, कमाइ खाएका छन्, अरू भविष्यमा केही गर्छु भन्छन् भने त्यसमा उनले किन तगारो बन्नु त? आखिर आफूले पनि त उनले स्याहार चाकर गरेर आयुषलाई त्यत्रो ठुलो परवरिस त गरेको देखिएन नि त होइन। उनले केही हदमा गरिन्, तर सबै हजुरआमा अरू अरूहरूबाट भएको कुरा पनि रहेछ। परिवारमा यस्तै हुन्छ, अरू अरूको परिवारमा नि यस्तो हुन्छ, कुनै कुरा हजुरबा हजुरआमाले गर्दै आउँछ, कुनै कुरा ठुलो बुवा ठुलो आमाहरू, काका काकी, दाजुभाइ दिदीबहिनी, कजनहरू, हरेकको सहयोग हुन्छ, सपोर्ट हुन्छ, त्यही भएर परिवार भएको हुन्छ होइन। यी कुरा अहिले चर्काउनु पर्ने केही पनि होइन पनि, तर पनि यसरी अब उनीहरू भर्खर विवाह गरेका छन् होइन, यो उनीहरूको खुसीको क्षणलाई लगेर अदालतमा दर्ता गराउने कुरा चाहिँ त्यति यो राम्रो शोभनीय भए जस्तो लागेन है। हुन त यस किसिमको मुद्दा पछि गएर मिलापत्रमै मिलाउने गरी जान्छ होला। काठमाडौँ जिल्ला अदालतले पनि त्यस्तो अब आयुष अलिजेलाई ल्याएर जेल हाल्ने, कारवाही गर्ने, क्षतिपूर्ति गराउने त्यत्रो ठुलोमा यो मुद्दा जाने विषय पनि होइन। उनले पनि छोरा बुहारीको बारेमा प्रशस्तै भनेकी छिन् होइन, लाइभमाथि लाइभ त्यत्रा कति रेकर्डहरू बाहिर आएका छन्। त्यसले गर्दाखेरि चाहिँ अब परिवारका अरू सदस्यले पनि यहाँ बिचमा इन्टरभेन गरेर यो कुरालाई मिलाइदिए पनि राम्रै हुन्छ। अनि अर्को पक्ष चाहिँ अब आयुष अलिजेले चाहिँ उनलाई गाली गलोज त्यस्तो चाहिँ नगर्नु है तिमीहरूले चाहिँ, अब उनको यसमा विवेक पुगेको छैन होइन। यद्यपि आफ्नो आमालाई सम्मान दिनुपर्ने कुराहरूको ठाउँमा कतिपय कमी कमजोरी गरेको छौ भने तिमीहरूले पनि क्षमा चाहिँ चाहनुपर्छ, क्षमा माग्नुपर्छ होइन। तिमीहरू मात्रै सेलिब्रेटी, तिमीहरूकै सर्वेसर्वा हुनुपर्छ भन्ने कुरा पनि होइन, उनको चित्त बुझाउनु सकेसम्म गर्नु। तर पनि आमाले यसरी आउनु चाहिँ त्यति सान्दर्भिक जस्तो मलाई लागेन होइन। नानु बहिनीले पनि यसमा चाहिँ रिथिङ्क गरेर त्यो केसलाई फिर्ता लिएरै यो कुराहरू मिलाउँदै लगे हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
नानु सिंह ठकुरी दिदीले आयुषलाई चाहिँ अहिले मानहानिको मुद्दा चाहिँ जिल्ला अदालतमा चाहिँ दर्ता गरेर आउनुभएको रहेछ है। अनि जुन कुरा त्यो गरिसकेपछि उहाँले एउटा लाइभ बस्नुभएको रहेछ, त्यो एउटा क्लिप मैले देखेँ होइन। उहाँ अलिकता आत्तिरहेको, विरक्तिरहेको, भित्र मन चाहिँ टुटिरहेको, दुखिरहेको भनेर उहाँले त्यस्तो भन्नुभएको छ है। जुन चाहिँ अब त्यो कुरा अब कतिसम्म सत्य हो है, जुन कुरा अब आयुषले चाहिँ अब यसरी चाहिँ अब पहिला पहिला चाहिँ अब तिन तिनवटा बुढा फेरेको यताउता थियो भन्न जुन कुरा आरोप लाग्यो भनेर भनेको छ। अनि मलाई चाहिँ मेरो बुढा यदि त्यस्तो तिनवटा बुढा कुन रहेछ मलाई देखाऊ, म एउटासँग चाहिँ यसरी जान्छु भनेर जुन कुरा उहाँले भन्नुभएको छ। अब त्यो कुरा अब सायद उहाँहरूको ठाउँमा होला होइन, तर म यो नानु सिंह ठकुरीलाई चाहिँ के भन्छु भन्दा दिदी होइन, तपाईँ पनि पहिला अब धेरै अब दायाँ बायाँ दुनियाँ मान्छेले गर्दा उचालिनु भयो, तपाईँले नै हरेक कुरा आफ्नो छोराको लागि बुहारीको लागि अनेक कुराहरू तपाईँले गर्नुभयो होइन। आज यदि अब तपाईँहरू मिलेर बसेको भएदेखि अब कति राम्रो हुन्थ्यो होइन। तपाईँले पनि कस्तो हुन्छ भन्दाखेरि घरको मान्छे घरकै हुन्छ, बाहिरको मान्छे बाहिरै हुन्छ दिदी होइन। सधैँभरि तपाईँलाई साथ दिने मान्छे बाहिरको मान्छेले जति बोलेर जे गरे पनि आखिरमा लास्टमा चाहिने घरको मान्छे हुन्छ होइन। त्यसले गर्दा आयुष बिचरा एउटा तपाईँको छोरा हो, जुन एउटा उदाउँदै गरेको अहिलेको एउटा स्टार नेपालको है, तपाईँको छोरा बुहारी एकदम राम्रो नाम छ, संसारले चिनेको छ है, धेरै राम्रो छ जोडीहरू उहाँको पनि। त्यसले गर्दा आफ्नो छोरा हो, एकचोटि राम्रोसँग बसेर यदि तपाईँले राम्रोसँग कुरा गर्नुभयो भने पक्कै पनि आयुष त्यस्तो नबुझ्ने मान्छे मलाई लाग्दैन है। He is a so good person है। एकदम मलाई चाहिँ आयुष र अलिजा एकदमै राम्रो लाग्छ। त्यसले गर्दा म हजुरलाई, मैले तपाईँलाई चिनेको छैन, तर मैले तपाईँको फेभरमा पनि पहिला धेरै अगाडि भिडियो बनाएको थियो है। त्यसले गर्दा म तपाईँलाई के भन्छु भन्दाखेरि प्लिज एकचोटि तपाईँ आयुषसँग चाहिँ छोरासँग बसेर कुरा गर्नुहोस् राम्रोसँग होइन, किनकि तपाईँले जन्म दिने आमा हो। त्यसले गर्दा यस्तो कुरालाई चाहिँ बाहिर लिएर आएर त्यस्तो नगर्नु होला, किनकि भोलिको दिनमा यदि यही कुराले गर्दा अब साइबर क्राइम अथवा यताउता भनेर चरित्र हत्याको कुरा गर्दा यदि तपाईँको छोरा जेल गयो भने तपाईँ खुसी त पक्कै हुनुहुन्न यो कुरामा होइन। ठिक छ, आमा र छोरा बिच अथवा परिवारमा मनमुटाव भनाभन हुन्छ, तर त्यो कुरालाई यति धेरै ठुलो इस्यु बनाएर बाहिरसम्म नल्याउनु म एकदम हात जोडेर भन्छु है। अझै पनि केही बिग्रेको छैन, त्यसले गर्दा आफ्नो छोरा हो, आफ्नो छोरा सम्झेर माफ दिनुहोस् होइन। बरु सक्छ भने जसरी हुन्छ आफ्नो परिवारमा मिलेर बस्नुहोस् दिदी होइन। दुनियाँले उचालेको खुट्टा कहिले पनि धेरै बेरसम्म टिक्न सक्दैन। त्यसले गर्दा यस्तो कुरालाई चाहिँ तपाईँले पनि अलिकता बुझेर आमा भएर चाहिँ आफ्नो अभिभावकत्व निभाएर चाहिँ तपाईँले छोरालाई माफ गरिदिनु दिदी। धन्यवाद।
आज आएर आमाका पनि अनेक रूप देखिन थाले। म पनि आमा, मेरो आमा हुनुहुन्छ, सासू हुनुहुन्छ होइन, तर नानु सिंह जस्तो आमा देख्दा चाहिँ अचम्म लाग्छ क्या। छोराको खुसी हेर्न नसकेर होइन, छोरा फेमस भयो अनि छोरा अलिकति खुसी भयो भनेपछि मुद्दा लाउने, उता दुश्मनसँग मिल्ने, छोरालाई नराम्रो भन्नेसँग गएर केक काट्ने होइन, कस्तो कस्तो आमा देख्न पाइन्छ क्या। तर अब सुन्न त सुन्ने गरेको हुन्छ हामीले न्युज हुँदै, ए कोही आमाले बच्चा जन्माएर मार्यो अरे, कसले के गर्यो अरे भन्ने, तर नानु सिंहले चाहिँ साँच्चै हो रहेछ भन्ने देखाइन् क्या। अब यस्ता आमाहरूको त मर्दाखेरि छोराछोरीले क्रिया नगर्दा पनि केही फरक पर्छ जस्तो लाग्दैन के। कस्तो आमाको मनै त्यो जन्म दिने आमै त्यस्तो, साँच्चैको आमा हो, पत्याउनै गाह्रो क्या। साँच्चैको आमाको मन यस्तो हुन्छ। आमाले त कति सेक्रिफाइस गर्छन् है आफ्ना कति खुसीहरू पनि, छोरो खुसी भएको देख्न नसक्ने आमा हुन्छ। यो आयुषको भाग्य देखेर लास्टै दुःख लाग्यो क्या आज चाहिँ। सानैमा हे बाउ खसे, आमा यस्तो आमा पायो त्यो भाइले होइन, धन्न एकजना एलिजे चाहिँ माया गर्ने पाएछन्, नत्र भने त्यो भाइको भए कस्तो दुःख लाग्ने क्या। दुनियाँले माया गरेको छन् तर आफ्नै आमा शत्रु। केही कुरामा चित्त बुझेन भने पनि कुरा गर्न सकिन्छ होइन, मुद्दा लाउन जानुपर्छ दुश्मनसँग मिलेर। बिचरा त्यो भाइले सानैमा कति कुरा भोग्यो, कस्तो माया लाग्ने क्या सम्झिँदाखेरि। स्टे स्ट्रङ है आयुष भाइ। अब हामी छौँ, आमा नभएपछि अब हामी छौँ भन्नु पर्यो नि, आमै अपराधी। कस्तो कस्तो भाग्य हुने क्या मान्छेहरूको पनि, अपराधीहरू आमाहरू।